विश्व क्रिकेट लिग डिभिजन 2 मा अमेरिकाको शानदार जितसँगै पोइन्ट टेबल निकै नै रोमाञ्चक र टिम नेपाललाई जित्नै पर्ने दबाव समेत सिर्जना भएको छ। अमेरिकाको टोली लगातार दिन प्रतिदिन सशक्त बनिराखेको छ, जसले नेपाली टिमलाई शीर्ष 4 भित्र अटाउन गाह्रो हुनुका साथसाथै बढीभन्दा बढी खेलहरू जित्नुपर्ने दबाव समेत थपिएको छ। अमेरिकाको जितले नेपाली टिमलाई कस्तो किसिमको प्रभाव परिराखेको छ, टिम नेपालले शीर्ष 4 भित्र अटाउनको लागि अबको रणनीति कस्तो किसिमको अपनाउनु पर्छ, सो सम्बन्धी सम्पूर्ण अपडेट आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन एक सब्सक्राइब र कमेन्ट बक्समा आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया अवश्य दिनुहोला। लिग 2 अन्तर्गत युए र युएसए बीच भएको आजको खेलमा अमेरिकाको टिमले शानदार प्रदर्शन गर्दै 10 विकेटको जित हासिल गर्न सफल भएको हो। ब्याटिङ गरेको युएको टिम 31.2 ओभरमा सबै विकेट गुमाउँदै मात्र 106 रन बनाउन सफल भएको थियो। युएको तर्फबाट आयान शर्मा, राहुल चोप्रा र अली नसिरले दोहोरो अङ्क छुनु बाहेक अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। ओपनर ब्याट्सम्यान आर्यन शर्माले 31 रन, मध्यक्रमका ब्याट्सम्यान राहुल चोप्राले 32 रन, अली नसिरले 23 रनको पारी खेलेका थिए। अन्य खेलाडीले दोहोरो अङ्क छुन नसक्दा युएको टिम मात्र 106 रनमा समेटिएको थियो। 107 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको अमेरिकाको टिम बिना कुनै विकेटको क्षतिमा 15.5 ओभरमा लक्ष्यलाई भेट्दै शानदार महत्त्वपूर्ण 2 अङ्क जोड्नुका साथै पोइन्ट टेबलमा निकै नै आकर्षक कमब्याक गरेको छ। अमेरिकाको तर्फबाट ओपनर ब्याट्सम्यान समित पाटिलले 41 बलमा 38 रन बनाउँदा एन्ड्रिस गोसले 66 रन प्रहार गरेका थिए। यो महत्त्वपूर्ण जितसँगै अमेरिकाको टिम चौथो स्थानमा उक्लिन सफल भएको छ। अमेरिकाले 6 खेलमा 4 जित 2 हारको साथ चौथो स्थानमा रहँदा क्यानाडाको टिम 9 खेलमा 5 जित र 4 हारको साथ दोस्रो स्थानमा रहेको छ। उता ओमानको टिम भने छैटौं स्थानमा रहँदा आज नेपाली टिमले ओमानसँग प्रतिस्पर्धा गर्दैछ। टिम नेपालका लागि आज प्रतिष्ठाको लडाईँ साथसाथै जित्नै पर्ने दबाव समेत हुनेछ र नेपाली टिमले अबको खेलमा ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधालाई सुधार गर्नुका साथै केही खेलाडीहरूले मनोबल समेत वृद्धि गर्नुपर्ने हामीले निकै नै देखिराखेका छौँ। यो छलाङसँगै अमेरिकाको टिम महत्त्वपूर्ण 2 अङ्कका साथ शीर्ष 4 भित्र अटाउन सफल भएको छ। नेपाली टिमका लागि अब भने सङ्घर्ष र जित्नै पर्ने दबावमा टिम नेपाल रहेको छ। यस्तै खेलकुद र क्रिकेट सम्बन्धी ताजा ब्रेकिङ अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त नमस्ते।